दर्शकवृन्द, म फुर्केटारी ड्रागन्स फ्रुट्स फार्मबाट उत्पादित यो अमेरिकन ब्युटी भन्ने भेराइटीको आज ब्रिक्स परीक्षण गर्न गइरहेको छु। अब धेरै कृषकहरूले यो मन पराएको भेराइटी हो। यो अमेरिकन ब्युटी भन्ने मन पराएको भेराइटी हो र यो भेराइटी गत वर्ष 1 किलो 52 ग्रामसम्म फलेको थियो। यो चाहिँ फलहरू कहिले पनि सधैँ एक नासो चाहिँ हुँदैन, कुनै पनि फल हुँदैन, कुनै ठुलो हुन्छ, कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ, अथवा एउटै बोटमा पनि सानो ठुलो लागिरहन्छ। र यसमा पनि फेरि एक नासको छ सबै फर्नाहरू। गत वर्ष 1 किलो 52 ग्राम र ब्रिक्स यसको 19 रहेको थियो। यो ब्रिक्सको पनि अपडाउन अलिकति 1-1.5 अपडाउन पनि भइरहन्छ। त्यो मौसमको कारणले हुन्छ। जस्तै पानी परिरहेको बेलाको र अनि सुक्खा भएको बेलाको पनि फरक पर्ने रहेछ। मेरो चाहिँ अनुभवले त्यो बताइरहेको छ। र म आज चाहिँ यस वर्षको यो चाहिँ अहिले देखिरहनु भएको छ, यो चाहिँ अमेरिकन ब्युटी भेराइटीको ब्रिक्स परीक्षण गर्न गइरहेको छु। ब्रिक्स परीक्षणको सन्दर्भमा धेरै युट्युबहरूमा पनि भएको पाएँ। ब्रिक्स भनेको के हो भनेर कतिपय ग्राहकले सोध्नु पनि भएको छ। ब्रिक्स भनेको यसको मिठासपन, यसको चाहिँ मतलब स्वाद कस्तो छ, कति लेभलको छ भन्ने बारेमा बताउनेलाई नै ब्रिक्स भन्छ। ब्रिक्स को स्वाद चाहिँ मतलब उ गर्ने भएको कारणले यसलाई ब्रिक्समा मेजरमेन्ट गरिन्छ। यो चारवटा लेभल हुन्छ: poor level, average level, good level, excellent level. Poor level भन्नाले 13 भन्दा कम आयो भने, यो डिजिटल इन्फेक्टोमिटरमा 13 भन्दा तल आयो भने यो चाहिँ ब्रिक्स भन्ने छ यहाँ, यो 13 भन्दा तल आयो भने ब्रिक्स भनेर हेर्न सक्नुहुन्छ हो। यहाँ यो 13 भन्दा तल आयो भने यो चाहिँ पोर लेभल अथवा स्वाद कम भएको हुन्छ। 14 आयो भने एभरेज लेभल हुन्छ। 15-16 आयो भने गुड लेभल हुन्छ, मिठो हुन्छ। अनि 17 आयो भने एक्सलेन्ट लेभल हुन्छ। यो ड्रागन फ्रुट्समा हालसम्म तपाईँको 24, 24.5 चाहिँ पोलोराको चाहिँ पाइएको छ। सबभन्दा ठुलो हाई ब्रिक्स हुने 24सम्म भएको छ। 15 भन्दा माथि भयो भने त्यो मिठो मानिन्छ, 17 भन्दा माथि हो भने एक्सलेन्ट नै मानिन्छ। अब म चाहिँ यो ब्रिक्स मिटरमा यो ब्रिक्स किन जाँच गरिन्छ भन्ने बारेमा मैले बताएँ अहिले। अब यो ब्रिक्सको चाहिँ बारेमा यो चाहिँ मतलब इन्फेक्टोमिटर भन्छ यसलाई, अङ्ग्रेजीमा इन्फेक्टोमिटर भन्छ। यो ब्रिक्स इन्फेक्टोमिटर पनि विभिन्न किसिमका हुन्छन्। यसको चाहिँ ऊहरू पनि एडभान्स किसिमको हुन्छ, कोही कोही चाहिँ ठिक्क किसिमको हुन्छ। यो चाहिँ एडभान्स लेभलको चाहिँ ब्रिक्स मिटर हो। यसमा चाहिँ तपाईँको विभिन्न फलफुलको साथै यसमा मह पनि परीक्षण गर्न सकिन्छ। यो अलि एडभान्स सिस्टमको इन्फेक्टोमिटर ल्याइएको छ। अब यो इन्फेक्टोमिटर यो देख्न सक्नुहुन्छ, यो इन्फेक्टोमिटर हो। यसलाई यो ओपन गरिन्छ। यो ओपन गरिसकेपछि यो ट्याङ्क हो। यो ट्याङ्कमा फलको रस राखिन्छ र यसलाई लक गरिन्छ। यसरी लक गरिन्छ, लक गरेर रिड थिचिन्छ। यस्तो यो रिड थिचिसकेपछि पहिला टेम्परेचर आउँछ। जुन ठाउँमा तपाईँ बस्नुभएको छ अथवा जुन ठाउँमा यो मेजरमेन्ट गरिरहनु भएको छ त्यसको चाहिँ टेम्परेचर आउँछ। टेम्परेचर आइसकेपछि फेरि रिडमा थिच्नुभयो भने अनि त्यसको वास्तविक चाहिँ डिजिटल उसले यति यति भनेर देखाउँछ, अङ्क देखाउँछ। अनि यति यति भनेपछि त्यसको चाहिँ मान्नुहोस् न 15, 17, 18, 19, 20, 21, 22 यो आयो भने त्यो ब्रिक्स लेभल मानिन्छ। म आज त्यसरी नै ब्रिक्स लेभल परीक्षण गर्न गइरहेको छु। यो ब्रिक्स लेभल परीक्षणलाई पहिला फ्रुट्सको जुस चाहियो। अब यो फ्रुट्सको चाहिँ जुस निकाल्न पर्ने हुन्छ। जुस निकाल्नको लागि पहिला यो काट्नु पर्यो होइन। म अब काट्न गइरहेको छु, यसैमा फोकस गरेर देखाउनु त भयो। यसलाई यसरी काटियो। यो चाहिँ यो टाइपको हुन्छ, यसको कलर यस्तो हुन्छ। र यसबाट यो जुस निकाल्नको लागि अब विभिन्न मेथड हुन्छन्, जसमध्ये मैले चाहिँ अब यो ब्रिक्स निकाल्नलाई यो स्पुन लिएँ, एउटा स्पुन लिएँ, स्पुनले यसरी गरेँ। यसमा चाहिँ विभिन्न मेथडबाट मान्छेले निकालेको हुन्छ। कसैले त्यो एउटा इन्जेक्सन जस्तो चाहिँ उ लिएर निकालेको हुन्छ।
र कसैले यसरी गरेको हुन्छ, मैले यसरी लिएँ। अनि एउटा अहिले चाहिँ कतिपय साथीहरूले अथवा कृषकहरूले यो चाहिँ मतलब यसरी लिइसकेपछि यत्तिकै जसरी यो लियो, यसमा जुससहित छ, यो जुससहितको यो इन्फेक्टोमिटरमा राख्ने होइन, कृपया हेर्नुहोला कृषक साथीहरू। अब यसलाई के गर्नु पर्यो भने यो बियाहरू चाहिँ त्यसमा राखिनु हुँदैन अथवा गुदी त्यसमा राखिनु हुँदैन। यसको खालि त्यसले रिड गर्नको लागि ऊ झोल मात्रै चाहिन्छ, यसको रस मात्रै चाहिन्छ। त्यस कारणले गर्दा यो बिया चाहिँ मतलब त्यसमा नरहोस् भनेको कारणले यो चाहिँ छान्ने कुरा मैले यो चिया छान्ने लिएँ, कुनै पनि अरू चाहिँ छान्ने कुरा लिन सकिन्छ। र यसलाई खालि शुद्ध यो चाहिँ मतलब रसले मात्र यसलाई इन्फेक्टोमिटरमा परीक्षण गर्ने गरिनुपर्छ। ल मैले त्यसलाई यो चाहिँ रस निकाल्नको लागि, यसको जुस निकाल्नको लागि यो प्रयोग गरेँ, देख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ नजिकै हेरौँ त भाउ। अनि यो चाहिँ मतलब यो यसमा ल हेर्नुहोस् त, यसमा चाहिँ कुनै पनि बिया छैन, शुद्ध झोल रस मात्र छ। अब शुद्ध रस चाहिँ अब के गर्ने, त्यो ट्याङ्कमा राख्ने, यसमा त्यो बियासँग राख्ने होइन। त हेर्न सक्नुहुनेछ, यसमा यो राखिदिनुहोस्, ट्याङ्कमा राखिदिनुहोस्। अब यो ट्याङ्कमा राखिसकेपछि अब के गर्ने, यसलाई लक गर्ने। लक भयो, नजिकै यहाँ फोकस गरौँ। यो रिड भन्नेमा अहिले म उ गर्छु, यसको टेम्परेचर आउँछ। टेम्परेचर अहिले यहाँको पोखरा 25 हेम्जाको टेम्परेचर 26.3 डिग्री सेन्टिग्रेड देखिएको छ। अब यो 26.3 डिग्री सेन्टिग्रेड टेम्परेचर देखेपछि अब म के गर्छु, फेरि यसलाई रिडमा उठाइसकेपछि यसले यसको वास्तविक स्विटनेस ब्रिक्स कति हो, स्विटनेसभन्दा पनि यसको खास शब्द चाहिँ ब्रिक्स नै हो, ब्रिक्स नै हो। ब्रिक्स चाहिँ म थिचेँ, अब हेर्न सक्नुहुनेछ। वाउ, 20.5, हेरौँ त, 20.5, 20.5, 20.5। ल हेर्नुहोस् त, यति धेरै मिठो भएको भेराइटी हो यो। 20.5 भनेको असाध्यै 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 मिठो रहन्छ। अब अर्को कुरा मैले यहाँ चाहिँ कतिपय चाहिँ भिडियोहरूमा देख्ने गरेको छु, अब यो काटेर खायो अनि खालि वाउ भने वाउ भने त्यो होइन। तपाईँले यो यस्तो हुनु पर्यो, यो देखिनु पर्यो, 20.5 यसरी देखिनु पर्यो, अथवा 17 भन्दा माथिको एक्सलेन्ट हुन्छ, 15 भन्दा माथिको गुड हुन्छ। जिउरोले चाहिँ यो देखाउँदैन। मैले कतिपय भिडियोहरूमा हेरेको छु, अनि यो काट्यो खायो वा गुड भनेर यसरी देखाउने गरेको छु, त्यसो होइन। यो गुड भनेर कसरी देखिनु पर्यो, यसरी देखिनु पर्यो। यो ब्रिक्स मिटरमा यसरी 20.5 भनेर आएको जुन देखेछ, अनि यसलाई हो वाह भने, जिउरोले चाहिँ मतलब वाह भनेर 16को पनि वाह भन्न सकिन्छ, 21को पनि वाह भन्न सकिन्छ, र खासमा चाहिँ यसरी देखिनुपर्छ। यो 20.5 भनेको एकदम एक्सलेन्ट हो। अब मैले यसलाई चाहिँ यो खाएर मेरो जिउरोलाई वाह भन्न आवश्यक हुँदैन, यो मिटरले भनिसकेपछि अब यसरी देखिन्छ। यो अत्यन्तै मान्छेहरूले असाध्यै मन पराइएको अमेरिकन ब्युटी भन्ने भेराइटी हो। यो चाहिँ अहिले यो 750 ग्राम रहेको छ। गत वर्ष मेरो 1 किलो 32 ग्रामसम्म फलेको थियो र त्यति नै फल्छ यो पनि। र अहिले यो एभरेजमा सबै 750, 700को छ, सबभन्दा ठुलो 750को थियो, मैले अहिले काटेँ। 20.5 ब्रिक्स देख्नुभयो, लाइभ देख्नुभयो यहाँहरूले भन्दै अब यो अत्यन्तै राम्रो। मसँग चाहिँ मतलब धेरै भेराइटीहरू छ, 90 प्लस भेराइटीहरू छ। जुन भेराइटीहरू हेऱ्यो त्यही भेराइटी त्यति नै राम्रा छन्। कसैको ब्रिक्स 17 छ, कसैको 19 छ, कसैको 20 छ, कसैको 16 छ, कसैको 15 छ। 15 बिलोको अहिलेसम्म मसँग कुनै पनि भेराइटी छैन है। 15 एबभ भनेको गुड लेभलभन्दा माथिको छ। र अहिले यो देखिहाल्नुभयो 20.5 भनेको अत्यन्तै मिठो भेराइटी हो। अस्ति मैले ऊ पनि देखाएको थिएँ, के भन्छ डेजर्ट किङ, त्यो पनि त्यतिकै राम्रो थियो। अनि लाभार्ना रेड त्यो पनि त्यतिकै राम्रो छ, पर्पल हेज त्यो पनि त्यतिकै राम्रो छ। यसरी मसँग चाहिँ धेरै भेराइटीहरू स्विटनेस हाई भएका भेराइटी छन्। यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ।
Phurketari dragon fruits farm YouTube channel हेर्न सक्नुहुन्छ। यसमा धेरै इन्फर्मेसनहरू राखिएका छन्। विदेशमा गएर विदेशको बाट चाहिँ गरिएका लाइभहरू ऊहरू पनि यस भिडियोमा राखेको छ। यहाँहरूले Phurketari dragon fruits farm YouTube channel हेरेर यससँग सम्बन्धित खेतीसँग सम्बन्धित कुराहरू, पोलिनेसनका कुराहरू, वृक्षका कुराहरू, भेराइटीका कुराहरू जान्न सक्नुहुनेछ। र यहाँहरूले हामीलाई सम्पर्क गर्नु पर्यो भने 9856022121, 9856022121, यसमा वाट्सएप पनि रहेको छ, सम्पर्क गर्न सक्नुहुनेछ, फार्ममा भिजिट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।